साथीहरू नमस्कार। आज पनि म तपाईहरुलाई स्ट्यान्डर्ड डेभिएसनको एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। यो स्ट्यान्डर्ड डेभिएसनको क्वेसन चाहिँ हामीले डिफ्रेन्ट फ्याकल्टिजहरुमा, डिफ्रेन्ट इयरहरुमा, डिफ्रेन्ट सेमेस्टरहरुमा पढ्नुपर्छ साथीहरू। यो question from the following frequency distribution of weight for 100% calculate the variance, standard deviation and coefficient of variation भनेको छ। अब यसको चाहिँ हामीले भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने चाहिँ हाम्रो डिफ्रेन्ट कोएफिसिएन्ट अफ भेरिएसन भन्दा पनि हामीले स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स निकाल्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू छ। हामीले डाइरेक्ट टेक्निक युज गर्न सक्छौँ, डाइरेक्ट मेथड युज गर्न सक्छौँ हैन, स्टेप डेभिएसनको मेथड युज गर्न सक्छौँ, सर्टकट मेथड युज गर्न सक्छौँ हैन, डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू छ। अब यहाँनिर हामीलाई सबैभन्दा एप्रोप्रिएट कुन मेथड हुन्छ त्यो हेर्नु पर्यो। यदि भ्यालुहरू सानो सानो छ हैन, अनि डेसिमलमा हाम्रो त्यसको फ्र्याक्सनल भ्यालु आउँदैन हैन, डेसिमल भ्यालु आउँदैन, हामीले क्यालकुलेसन गर्दा हामीलाई क्यालकुलेसन गर्न इजी हुन्छ भने के गर्ने साथीहरू, डाइरेक्ट मेथड युज गर्ने। यदि अब हाम्रो त यहाँ त वेटै अलरेडी यहाँ डेसिमल भ्यालुमा छ हैन, डेसिमल भ्यालुमा छ भनेपछि हामीले डाइरेक्ट मेथड युज गरेर डेसिमल भ्यालुलाई हामीले हैन मल्टिप्लाई गरेर निकाल्दाखेरि एकदमै यो चाहिँ भेग हुन जान्छ यसको क्यालकुलेसन। त्यही भएर हामीले के गर्छौँ साथीहरू, अब यसको चाहिँ हामीले स्टेप डेभिएसनको मेथड युज गरेर, स्टेप डेभिएसन मेथड युज गरेर यसको सल्भ गर्छौँ। स्टेप डेभिएसन मेथड भनेको चाहिँ by changing the origin and scale both हो साथीहरू। Sigma is equal to summation F D dash square divide by n minus summation F D dash divide by Enco square into H हुन जान्छ हामीले स्टेप डेभिएसन मेथड युज गर्दाखेरि। अब त्यसपछि हामीले यसको सोलुसन हेरौँ। सोलुसन अब यहाँनिर डी कसरी निकाल्ने हो, डी ड्यास कसरी निकाल्ने हो, हामी त्यो हेरिहाल्छौँ। यहाँ वेट दिएको छ साथीहरू, वेट भनेको 130.5 देखि 140.5, 140.5 देखि 150.5, 150.5 देखि 160.5, 160.5 देखि 170.5, 170.5 देखि 180.5, 180.5 देखि 190.5 सम्म छ। यो वेटको कुरा भयो साथीहरू। अब हामीले यो वेट लेखिसकेपछि हामीले सबैभन्दा पहिले लेख्ने भनेको यहीँ दिएको हो फ्रिक्वेन्सी। फ्रिक्वेन्सीलाई मैले एफ लेखेँ। एफ भनेको कति छ, 10, 20, 30, यो भनेको 20, यो 10, यो भनेको 10। एन is equal to कति हो साथीहरू, 100 हो, माथि भनेको छ क्वेसनमा। अब त्यसपछि वेट भनेपछि हामीले मिड भ्यालु निकाल्नुपर्छ। मिड भ्यालु जसलाई चाहिँ हामी एक्स भन्यौँ। अब एक्स भनिसकेपछि यसको मिड भ्यालु कसरी निकाल्ने त्यो कुरा हेरौँ साथीहरू। अब मैले यताको टेबल चाहिँदैन, यो पनि मेटाइदिएँ। यो भनेको साथीहरू हामीले यसको मिड भ्यालु निकाल्दाखेरि चाहिँ 130.5 र 140.5 छ भनेको यसको लोवर लिमिट र यसको अप्पर लिमिटमा के लिमिटलाई जोडेर दुईले भाग गर्ने हो साथीहरू। अब यो 130.5 देखि 140.5 छ भने चाहिँ हामीले सम्झ्यौँ 30 देखि 40 छ। 30 देखि 40 भनेको कति हुन्छ साथीहरू, 30 देखि 40 को बिचमा 35 हुन्छ, तर यहाँ 0.5 पनि छ, यसरी बुझ्दा भयो। 40 देखि 50 को बिचमा 45 हुन्छ, यहाँ 100 पनि छ है साथीहरू, 145.5 हुने भयो। यहाँ 150 देखि 60 मा 155.5 हुने भयो, 165.5 हुने भयो, 175.5 हुने भयो, 185.5 हुने भयो। यसरी अब मिड भ्यालु आउने भयो हाम्रो। अब त्यसपछि भनेको हाम्रो फर्मुलामा के छ भने स्टेप डेभिएसन मेथड गर्ने हो भने हामीले D dash is equal to X minus assume mean है, एजुम मिन भन्छ। मानौँ हाम्रो एजुम मिन भनेको चाहिँ let A is equal to 155.5 हो है। हामीले यो बिचतिरको भ्यालुलाई चाहिँ एजुम मिन हो भनेर हामीले सपोज गरिदिउँ हैन। 155.5 divide by X minus D dash भनेको के हो अरे, D dash is equal to X minus A divide by एच हो। ए भनेको एजुम मिन, एच भनेको क्लास विड्थ। क्लास विड्थ हेर्नु त साथीहरू, 10 देखि 20, 10 सरी 135 देखि 45, 45 देखि 55, अथवा यहीँ हेर्ने हो भने पनि 30 देखि 40, 40 देखि 50, 50 देखि 60 छ हैन, छ नि भनेको कति कतिको ग्याप छ, 10 को ग्याप छ। यहाँ हेरे पनि यहाँ हेरे पनि ग्याप एउटै हुन्छ। यहाँ पनि 10 को ग्याप, 35 देखि 45 10 को ग्याप, 45 देखि 55 10 को ग्याप भने चाहिँ 10 रहेछ। यहाँ के गर्नु पर्यो, 10ले भाग गर्नु पर्यो। अनि त्यसपछि हामीले यहाँ एफडी ड्यास निकाल्नु पर्यो, यो डी ड्यास हो, अनि एफडी ड्यास स्क्वायर निकाल्नु पर्यो। यति प्यारामिटरहरू हामीलाई न्युमेरिकलमा चाहिने प्यारामिटरहरू हो। मैले यति प्यारामिटरहरूलाई टेबलमा राखेँ साथीहरू। अब यहाँ माथि मेरो let A is equal to 155.5 भनेको छु मैले। ओके, यति प्यारामिटरहरू निकालिसकेपछि हामीले क्यालकुलेसन डाइरेक्ट गर्न सक्छौँ। अब डी ड्यास निकालौँ साथीहरू। अब साथीहरूले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको 155.5 छ यहाँ हैन, 155.5 माइनस 155.5 गर्दाखेरि कति हुन्छ, 0 हुन्छ। 0लाई 10ले भाग गर्दा यहाँनिर कति हुन्छ, 0 हुन्छ यो सिधा। अब 145बाट 155 घटाउँदा कति हुन्छ साथीहरू, माइनस 10 हुन्छ। माइनस 10बाट माइनस 10लाई 10ले भाग गर्दा यहाँ कति हुन्छ, माइनस 1 हुन्छ। अब 135बाट 155 घटाउँदा माइनस 20 हुन्छ, माइनस 20लाई 10ले गुणन भाग गर्दा माइनस 2 हुन्छ। यसरी आउँछ कि भ्यालुहरू रेगुलर इन्टरभलमा भएको। अब यहाँ 0 -1 -2, यहाँनिर के आउँछ +1, यहाँनिर कति आउँछ +2, यहाँनिर +3, यसरी भ्यालुहरू आउँछ। यहाँदेखि माथिको भ्यालुहरू दुईवटा छ, दुईवटा आयो। यहाँदेखि तलको भ्यालुहरू तिनवटा छ, तिनवटा आयो। यसरी गर्न सकिन्छ साथीहरू। अब एफडी ड्यास गरौँ, 10 इन्टु 2 माइनस 20, 20 इन्टु 1 माइनस 20, 30 इन्टु 0 0, 20 इन्टु 1 20, 10 इन्टु 2 20, 10 त्यहाँ 30, यो भयो। अब हामीले यो समेसन एफडी ड्यास पनि निकाल्नुपर्ने हुन्छ। समेसन एफडी ड्यास भनेको के हो साथीहरू हेरौँ। समेसन एफडी ड्यास भनेको यसको सबै सम, यो 20 यो 20 यो 20 यो 20 सबै क्यान्सल, यो 30 मात्रै बाँकी रह्यो भने चाहिँ के भयो त, यसको भ्यालु 30 भयो। अब FD dash square, FD dash square भनेको चाहिँ यसको स्क्वायर गरेर एफसँग मल्टिप्लाई गरेको साथीहरू, एफसँग मल्टिप्लाई गरेर त्यसको स्क्वायर गर्ने होइन। 2 स्क्वायर 4, माइनसलाई पनि स्क्वायर गर्छौँ हामी, यो पोजिटिभ बन्न जान्छ, 4 दशक यहाँ भयो 40, अनि 1को स्क्वायर गर्दा 1 भयो, अनि यहाँ भयो 20, यो 0सँग मल्टिप्लाई गर्दा 0 हुने भयो, 1को स्क्वायर गर्दा 1 भयो, 20 भयो, यहाँ पनि 2को स्क्वायर गर्दा 4, 4 दशक कति भयो 40, अनि 3को स्क्वायर गर्दा 3 त्यहाँ 9 भयो, 9 दशक कति भयो 90 भयो साथीहरू। अब summation FD dash square is equal to यो भ्यालु पनि जोडौँ साथीहरू, सबैको लास्टको डिजिट भनेको 0 छ। अब जोड्दै जाने हो, 4 4 8 हैन, 8 4ले 12, 12 र 9ले कति हुन्छ साथीहरू 21, 12 र 9ले 21 हुन्छ भनेपछि टोटल कति भयो 210 भयो। नाउ अब हामीले निकाल्नुपर्ने भनेको के छ साथीहरू, सबैभन्दा पहिले हामीले भेरिएन्स निकाल्नुपर्ने छ। भेरिएन्स भनेको square of the standard deviation हो साथीहरू। अब हामीलाई चाहिने भनेको भेरिएन्स भनेको यो सिग्मालाई हामीले स्क्वायर गर्ने हो, sigma square is equal to अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुलालाई स्क्वायर गर्ने हो भनेको यो भनेको summation FD dash square divide by N minus summation FD dash divide by Enco के हुन्छ होल स्क्वायर इन्टु हामीले एच गर्थ्यौँ साथीहरू, यसलाई पनि के गर्नु पर्यो स्क्वायर गर्नु पर्यो। यो अब कति हुन्छ हेरौँ, यसको स्क्वायर भनेको 210 छ, 210 by 100 minus summation FD dash भनेको 30 बाई 100 यसको स्क्वायर इन्टु यो भनेको 10को स्क्वायर, यो भनेको 210 बाई भनेको 2.1 भयो माइनस यो भनेको 0 0 क्यान्सल हुँदा 0.3 हुने भयो, यसको स्क्वायर इन्टु कति हुन्छ 100 हुने भयो साथीहरू। यो भनेको 2.1 माइनस 0.09 हुन्छ यसको स्क्वायर हैन, इन्टु 2.1 माइनस 0.09 गर्दा 2.01 इन्टु 100 हुने भयो। यो भनेको कति हुन्छ त? 201, 201 भयो यसको भेरिएन्स। अब now standard deviation SD is equal to under root of sigma square, किनभने यो सिग्मा स्क्वायर भनेकै के हो त? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। अब स्क्वायर हटाउनलाई के गर्नु पर्यो? रुट लगाउनु पर्यो। यो भनेको 201 को रुट भयो। यो भनेको कति हुन्छ? 201लाई रुट गरौँ साथीहरू, क्यालकुलेटर प्रयोग गरेर। अन्डर रुट 201, यो भनेको 14.17, यो भनेको 14.17 हुने भयो। यति आयो। अब त्यसपछि हामीलाई कोफिसिएन्ट अफ भेरिएसन निकाल भन्छ साथीहरू। सिबी भनेको sigma divide by bar x into 100% हो, तर हामीले यहाँ बार एक्स निकालेको छौँ साथीहरू? छैन, होइन। Now bar x is equal to, यसको चाहिँ हामीलाई फर्मुला हुन्छ कि साथीहरू, A plus summation FD dash divide by N into H गरेर हामीले स्ट्यान्डर्ड भ्यालुवाला के गर्नुपर्छ? मिन निकाल्नुपर्छ। यो ए भनेको हाम्रो कति छ? 155.5 प्लस समेसन एफडी ड्यास भनेको 30 छ, 30 divide by 100 into H भनेको कति? 10। यो जिरो, यो जिरो, यो जिरो काट्यो है, तलको दुईवटा जिरो माथिको दुईवटा जिरो काट्यो। यो भनेको 155.5 प्लस 3 डिभाइड बाई 10 भनेको 3 डिभाइड बाई 1 भनेको कति हुन्छ? 3 नै हुन्छ साथीहरू, होइन। यो भनेको कति रहेछ त? 158.5 चाहिँ के रहेछ? यसको मिन भ्यालु रहेछ, होइन। अघि हामीले एज्युम गरेको भ्यालु 155.5, तर खासमा एक्चुअल चाहिँ मिन कति रहेछ त? 158.5। Therefore coefficient of variation sigma is equal to sigma divide by bar x into 100% हो साथीहरू। यो कुरा हामीले बिर्सिनु भएन। सिग्मा भनेको अहिले भर्खरै हामीले निकालेको छौँ 14.17, 14.17 divide by bar x भनेको 158.5 इन्टु 100, यो भनेको कति हुन्छ? 1417 डिभाइड बाई 158.5 हुने भयो। यति पर्सेन्ट यो पनि पर्सेन्टमा हो साथीहरू, is equal to, अब क्यालकुलेटर युज गरिदिउँ, 1417, 1417 डिभाइड बाई 158.5, यो भनेको 8.94 हुन गयो। यो 8.94% हुन गयो। यसरी हामीले भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन निकाल्न सक्छौँ। हस्, धन्यवाद। बाँकी कुराहरू अरू न्युमेरिकलहरू हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ।